यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। यति बेला देशमा चाहिँ जल्दो बल्दो इस्युको रूपमा एकजना गायिका जो आस्था राउत नाम गरेको गायिकाले जसरी एउटा महिलाले एउटा महिलाप्रति चाहिँ जुन एयरपोर्टमा चाहिँ उहाँले दुर्व्यवहार गर्नुभयो, त्यसको सन्दर्भमा कसरी लिनुभएको छ त? एउटा राजनीतिक कर्मीले, नेपाल कम्युनिस्ट पार्टीको नेता, सशक्त नेता हुनुहुन्छ उहाँ, भक्त कुमारी लामाजी हुनुहुन्छ, उहाँले कसरी बुझ्नु भएको छ? आउनुहोस् उहाँको चाहिँ विचार सुनौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आस्था राउतलाई चिन्नुहुन्छ तपाईँ?
एकदम मजाले।
अनि जस्तो उहाँ त अहिले चर्चित हुनुहुन्छ त, अनि उहाँको त्यो व्यवहार लाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ त?
एकदम चर्चामा हुनुहुँदो रहेछ, मैले पनि देखेँ, हेरेँ उहाँको व्यवहारहरू, उहाँले गरेको, उहाँ प्रस्तुत भएका जुन सीसीटीभी फुटेज छ त्यो पनि हामीले हेऱ्यौँ। आस्था राउत र आम मानिस समान हो भन्ने कुरा चाहिँ पहिलोचोटि सबैजनाले सोच्नु पर्यो। आस्था राउत एउटा मान्छे, अरू अर्को मान्छे होइन कि आस्था राउतसँगै हामी सबै एउटै खाले मान्छे, समान मान्छे हौँ भन्ने कुरा पहिलो सोच्नु पर्यो। नम्बर 2, आस्था राउतले त्यहाँ जुन व्यवहार गर्यो र उनले जुन तर्क गरेको छ त्यहाँ, म चाहिँ सेलिब्रेटी हो, मलाई चाहिँ यस्तो व्यवहार हुनुपर्छ, अर्को के यस्तो यस्तै उनका तर्कहरू छन्। म आम मान्छे, आस्था राउत सेलिब्रेटी होइन कि आम मान्छे आफ्नो ठाउँमा सेलिब्रेटी हो भन्ने कुरा गर्न चाहन्छु। यस अर्थमा सेलिब्रेटी हो कि आस्था राउतको सिप भनेको गाउने हो, गाउन जान्ने सिप कला उहाँसँग छ, त्यसकारण त्यो क्षेत्रमा उहाँ के भन्छ, उहाँ चाहिँ सेलिब्रेटी हो। एकजना किसान खेती गर्न एकदमै जान्ने छ, ऊ त्यो सेक्टरको सेलिब्रेटी हो। अर्को चाहिँ एकजना मान्छे एकदम नाच्न जान्दछ, ऊ एकदम सेलिब्रेटी हो, होइन? यसै गरी कोही मान्छे एकदम लेख्न जान्दछ, त्यो लेखन क्षेत्रको सेलिब्रेटी हो। भनेको हरेक सिपलाई हामीले सम्मान गर्न जान्नुपर्छ। र त्यहाँ पनि के हो भने जहाँ चाहिँ एकजना प्रहरी जवान महिला छिन्, तिनी पनि उहाँको ठाउँमा त्यो ठाउँमा चाहिँ सेलिब्रेटी हो। त्यसकारण हरेक मान्छेलाई समान कानुन, यो राज्यको कानुन सबैको लागि समान हो। सबैले सबैलाई सम्मान गर्न सिक्नुपर्छ, चाहे सबैले एकले अर्कोलाई रेस्पेक्ट गर्न सिक्नुपर्छ, सम्मान गर्न सिक्नुपर्छ। त्यो सम्मान अरूलाई गरेपछि उसले पनि उसलाई सम्मान गर्छ भनेको बराबरी उसले पनि आफैले पनि सम्मान पाउँछ। त्यसकारण हरेक सिप, हरेक कला आफ्नो सेक्टरमा चाहिँ सेलिब्रेटी हो। यस अर्थमा चाहिँ म के भन्न चाहन्छु भने एकदम सेलिब्रेटी यो हुँदैमा चाहिँ एकदम सम्मानित हुनुपर्ने, जे पनि बोल्न पाउने भन्ने हुँदैन।
होइन, जस्तो कस्तो छ भनिसकेपछि उहाँ महिला होइन, अनि तपाईँ पनि महिला, अनि महिलाले चाहिँ महिलाको विरोध गरे जस्तो हुँदैन?
हजुर, यस्तो महिला चाहिँ महिला हुँदैमा एकदम हुने भन्ने कुरा हुँदैन। यसको सापेक्ष हामीले सापेक्षतामा बुझ्नुपर्छ भन्ने लाग्छ। महिला हुँदैमा आम महिला या पुरुष हुँदैमा आम या जनजाति हुँदैमा जनजाति, अर्को के भन्ने त्यो हुँदै हुँदैन। किनभने यसको एजेन्डा के हो, मुद्दा के हो, हामी कुन मुद्दामा जाँदैछौँ भन्ने कुराले प्रभाव पार्छ। महिला हुँदैमा सबै कुरा सपोर्ट गर्नुपर्छ भन्ने छैन।
र फेरि त्यहाँनिर चाहिँ चेकिङमा रहेको प्रहरी पनि महिला हो होइन?
हजुर,
किन यस्तो खालको सोच चाहिँ मान्छेमा किन विकसित हुन्छ? के छ यो?
मान्छेमा सोच किन विकसित हुन्छ भन्ने कुरा चाहिँ हरेक मान्छेको धरातल, टेक्ने धरातल, धरती भन्ने कुरा चाहिँ त्यो समाजको स्ट्रक्चर के छ, कसरी बनेको छ भन्ने कुरा हो। आजको हाम्रो समाजको स्ट्रक्चर भनेको चाहिँ दलाल पूँजीवादी स्ट्रक्चर छ, पूँजीवादी स्ट्रक्चर छ, जसले चाहिँ के हुन्छ, मान्छेको मान गर्ने, सम्मान गर्ने कुरा केमा अड्केको छ भन्दा पुँजीले अड्केको छ। यद्यपि यही कुरा म यहाँ पनि जोड्न चाहन्छु कि आस्थाजीले गाउन जानेर मात्र भएन, यदि त्यो गाउन जानेको कलालाई उहाँले प्रस्तुत गरेर पैसा लिनु व्यापार मार्केट थिएन भने आज त त्यो अवस्थामा त्यो ठाउँमा पुग्दैन थियो, होइन? त्यस कारणले के भन्छ भने हाम्रो समाजको टोटल जुन स्ट्रक्चर छ त्यो स्ट्रक्चरको चाहिँ उत्पादन हो यी जुन हाम्रो अहिले आस्था राउत होइन, अरू अरू मान्छेहरू छ, सबैको यसको स्ट्रक्चरको, समाजको स्ट्रक्चरको चाहिँ उत्पादन हो, पात्रहरू हो भन्ने लाग्छ मलाई।
जस्तो यता हामीले देख्यौँ जनगायकहरू, जनवादी गायकहरूका लाई उपचार गर्न गाह्रो हुने, अनि उनका घर परिवारलाई उपचार गर्न गाह्रो हुँदाखेरि धौधौ हुने र जस्तो आस्था जस्ता अनि चाहिँ युवा पुस्ताका चाहिँ भिटेन जस्ताहरू चाहिँ जो चाहिँ अश्लील शब्द, अश्लील गीतहरू यो बिक्नको पछाडि, अश्लील कुराहरू बिक्नको पछाडि, यो चेतनाभन्दा पनि उत्तेजनाका कुराहरू बिक्नको पछाडि र यो मत विभाजन हुनको पछाडि चाहिँ तपाईँलाई के
यो समाजको स्ट्रक्चर, जहाँ हाम्रो समाज अघि नै भने मैले, हाम्रो धरती टेकेको हाम्रो समाजको स्ट्रक्चर भनेको दलाल पुँजीवादी स्ट्रक्चरमा हामी टेकेका छौँ। त्यो दलाल पुँजीवादी स्ट्रक्चर भनेको जसो पुँजीमा मान्छेले यस्तो बनाइसक्यो, मान्छेलाई पनि दलाल पुँजीवादी समाजले स्ट्रक्चरले के बनाइसक्यो भने मान्छेलाई पनि पुँजीमा रूपान्तरण। तपाईँ पुँजीवादको व्याख्या, तपाईँ पुँजीले तपाईँको स्ट्रक्चर, तपाईँको हरेक कुराको डिटरमाइन गर्ने भयो। तपाईँको चेतनाले, तपाईँको कलाले, तपाईँको यसरी निर्धारण गर्ने होइन। पैसा कति पाउँछ, केमा पाउँछ, पैसाका लागि जे पनि गर्ने कुरा नै दलाल पुँजीवाद हो। यसले गर्दा चाहिँ आज जेबी टुरेहरू, आज बद्री पङ्गिनीहरू, आज चाहिँ हाम्रो रामेश राईनहरू चाहिँ नभएर चाहिँ उहाँहरू यस्तो भए। यद्यपि मैले भिटेनका केही कुरा सुनेको छु, केही गीतहरू सुनेको छु, भिटेनका केही गीतहरू फेरि एकदम वर्गीय गीत पनि छ। अब यो वर्गीय गीत भए तापनि किन यस्तो भिटेनहरू जन्मिँदै जान्छ समाजमा भन्दा पनि फेरि अहिले मैले फेरि पनि यो भन्छु, यो चाहिँ के भन्छ पुँजीवादी विश्वव्यापीकरणको प्रभाव हो, जहाँ चाहिँ मान्छेले पैसाका लागि जे जुन हरकत पनि गर्ने कुरा छ। यो चाहिँ फेरि पनि दलाल पुँजीवादी समाजको उत्पादन हो भन्ने लाग्छ यसको।
जस्तो आम सोसियल साइटमा, सोसियल क्षेत्रमा होइन मत विभाजित भएको छ, जस्तो चाहिँ आस्था राउतलाई चाहिँ कारवाही गर्नु हुँदैन, उहाँ चाहिँ जायज हुनुहुन्छ, उहाँले गरेको व्यवहार चाहिँ ठिक छ भनेर चाहिँ भनिएको छ। चाहिँ त्यहाँनिरको चाहिँ त्यो उहाँको सिसिटिभी आउने, खै त 33 किलो सुनको सिसिटिभी भनेर पनि प्रश्न आइरहेछ। उहाँप्रति त एउटा चाहिँ ठुलो जनमानसको एउटा समर्थन छ होइन। अनि तपाईँ त त्यही समाजबाट आएको मान्छे, त्यही राजनीति गरिरहेको मान्छे, अनि तपाईँको चाहिँ फरक मत किन?
यसकारण त अघि नै मैले भने यो दलाल पुँजीवादको चाहिँ के भन्छ उत्पादन हो, यो पात्रहरू हो भनेर मैले अघि नै भने। आस्थाको यो आयो 33 किलो किन आएन भन्ने सन्दर्भ यसैसँग जोडिन्छ, सायद कसरी प्रभाव पारेको छ भन्ने मलाई लाग्छ होइन। तपाईँ 33 किलो सुनको काण्ड आउँदाखेरि 33 किलो सुनको त्यति बेलैको काण्डको कुरा हो। अहिले चाहिँ जुन चर्चामा जहाँसँग तपाईँले गाजिराख्नु भएको छ आस्थासँग, हरेक मान्छे समान हो भने कानुन समान सबैलाई लागू हुनुपर्छ। त्यसकारण त राजा ज्ञानेन्द्र झोला कुम्लो बोकेर हिँड्नुपर्ने अवस्था आयो भनेको राजा ज्ञानेन्द्रलाई नै कारवाही हुँदो रहेछ। योभन्दा अगाडि राणा शासन पनि फ्यालिएको हो होइन। हरेक मान्छे समान, कानुन भनेको माथिलाई लाग्ने, तललाई नलाग्ने, अर्कोलाई लाग्ने, अर्को सेलिब्रेटीलाई नलाग्ने, अर्कोलाई लाग्ने, त्यस्तो भन्ने हुँदैन। आस्था राउतलाई पनि लाग्न पर्छ, कमरेड केपी ओली लाई पनि लाग्नुपर्छ, प्रचण्डलाई लाग्न पर्छ, शेरबहादुर देउवालाई पनि लाग्न पर्यो, अनि तपाईँ हामी जस्ता सडकका मान्छेलाई पनि लाग्न पर्यो कि।
जस्तो आस्था राउत जस्ता कलाकार हुनुहुन्छ जो आफै महिला हुनुहुन्छ होइन, अनि उहाँले चाहिँ महिला सशक्तिकरणको कुरा छ, महिला मुक्तिको कुरा छ होइन, उहाँले चाहिँ त्यही त्यो नेपाल आइडलमा छँदा पनि उहाँले के गर्नुहुन्थ्यो भनिसके पछाडि देख्दा बित्तिकै रुने कराउने गर्नुहुन्थ्यो होइन। अनि तर यता आइरहँदाखेरि आफ्नो त्यो वास्तविक जीवनमा चाहिँ उहाँले वास्तविकता देखाउनु भयो, त्यहाँ त प्रहरी पनि महिला हुनुहुन्छ नि, अनि यसलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ?
खै यसलाई कसरी बुझ्ने भन्दा उहाँको भोइस अफ नेपालमा उहाँ चाहिँ के भन्छ जज हुँदा अहिले हुँदा कस्तो लाग्छ भने आमलाई चाहिँ आम कुरामा समर्थन गर्नुपर्छ भन्ने हुँदैन होइन।
यस्तो एकछिन है,
र महिला हुँदा यही सोसल स्ट्रक्चर कायम राखेर यत्रो पुँजीवादी संरचनाहरू जस्ताका इन्स्टिट्युसनहरू जुका त्यो राखेर हुने उत्पादनहरू भएका मान्छेहरूको क्यारेक्टर हुने भनेको यस्तै यस्तै हुन् के। हामीले ध्वस्त पार्ने भनेको, हामीले भत्काउनु पर्ने भनेको चाहिँ यो दलाल पुँजीवादी संरचनालाई हो, व्यक्तिलाई होइन हामीले भत्काउने भनेको।
यसको मतलब तपाईँले अब जस्तो चाहिँ त्यत्रो चाहिँ जनयुद्ध भयो, त्यत्रो चाहिँ वर्गीय आन्दोलनहरू भए होइन, अब समस्या केमा छ? अब पनि फेरि चाहिँ महिला चाहिँ बन्दुकै बोक्न पर्ने हो त, अब के को लडाइँ हो त?
यो बन्दुकै बोक्ने नै होइन। अहिले त एकदमै यो दलाल पुँजीवादी संरचनालाई भत्काउन लाग्ने हो आम युवा भनेको।
त्यो आम युवा दलाल पुँजीवादी संरचनालाई भत्काउने भनेको के हो भन्दाखेरि अब बन्दुक बोक्ने, अब के गर्ने होइन। यसको लागि आम युवाहरू, आम युवा युवतीहरू सबै कहाँ लाग्ने? उत्पादनमा लाग्ने। सबै उत्पादनमा लागिसके पछाडि चाहिँ आफूले उत्पादन गरेको, जहाँ उत्पादन गर्छौँ हामीले, राज्यलाई ट्याक्स तिर्छौँ, त्यो ट्याक्स चाहिँ त्यो वर्गीय, त्यो उपेक्षित जाति, उपेक्षित महिला, उपेक्षित वर्ग, उपेक्षित सर्वहारा के भन्ने त्यसलाई होइन, त्यसमा लागू भएको छ कि छैन भनेर वाचडगको भूमिका निर्वाह गर्ने।
जस्तो उत्पादनमा त अब उत्पादनमा लाग्ने भन्दामा जस्तो उत्पादनमा त लागेकै छन् होइन, वार्षिक चाहिँ 3.5 लाख जति युवा चाहिँ विदेश जाँदा रहेछन्, पैसा त आएको आइछ त, खै त देशको समृद्धि भएको, खै त चाहिँ यहाँको चाहिँ बजार भाउ चाहिँ घटेको, अनि यसलाई कसरी रूपान्तरण गर्न सकिन्छ त?
अब म त यो विषयमा म आफै थेसिस गर्दैछु।
हजुर,
युवाहरू एकदम विदेश छ। नेपालको जिडिपीमा चाहिँ अहिलेको आर्थिक सर्वेक्षण 2075-76 को भनाइअनुसार नेपालको जिडिपीमा चाहिँ 26.2% योगदान गर्छ रेमिट्यान्सले, विप्रेषणले होइन। यो विप्रेषण कहाँ गएको छ भन्दा यो नेपाल लाइफ स्ट्यान्डर्ड सर्वेक्षणले के भन्छ भने 80% चाहिँ उपभोगमा जान्छ, बाँकी यताउति अन्त कता कता छरिएर राष्ट्रिय पुँजी विकासमा चाहिँ जम्मा 3% जति मात्र योगदान पुर्याएको छ भनेर भनिएको छ। त्यस कारणले यो डाटासहितको म अहिले यसै विषयमा चाहिँ त्यसो भए उपभोगमा खर्च हुने कहाँ जान्छ त भनेर म यसकै अहिले रिसर्चमा छु। त्यसकारण म मेरो रिसर्चको फाइन्डिङ आउट नभइकन म यही हो भन्ने कुरा चाहिँ बोल्न सक्दिनँ यो चाहिँ। तर म के हो भन्नुहुन्छ भने यो जमातहरूलाई बाहिर पठाएर, युवा जनशक्तिलाई बाहिर पठाएर देशको विकास हुन्न भन्ने कुरामा चाहिँ म कन्भिन्स।
आस्थाजीलाई के भन्न चाहनुहुन्छ त?
आस्थाजीलाई के भन्नु, आस्थाजी तपाईँ जुन ठाउँमा हुनुहुन्छ र तपाईँ जसरी बाँचिराख्नु भएको छ, तपाईँ बसेको, तपाईँ जन्मेको, तपाईँ हुर्केको धरतीमा अरू तपाईँ धेरै आस्थाहरू छन्, धेरै आस्थाहरू जन्मिराखेका छन् र जन्मिसकेर तपाईँ जस्तै हुर्किराखेका छन्। ती सबैलाई सम्मान गर्न सिक्नुहोस् र तपाईँले पनि सम्मान लिनुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।